नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
म रोजिना राउल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सरकारी संयन्त्रको काम गराइमा प्रधानमन्त्री ओलीको असन्तुष्टि, चुस्त दुरुस्त र पारदर्शी हुन निर्देशन। संसदीय समितिमा मन्त्रीको कार्यशैलीप्रति कंग्रेस महामन्त्री शर्मा रुष्ट।
नेपालको विद्युत आजदेखि बंगलादेश निर्यात गर्न सुरु। प्रति महिना 33 करोड आम्दानी हुने दक्षिण एसियामै नेपालको विद्युत व्यापार कोसे ढुङ्गा साबित भएको ऊर्जा मन्त्रीको भनाई।
पहाडी भूभागमा दिन प्रतिदिन सडक दुर्घटनाको दर बढ्दो। दार्चुलाको शैल्य शिखरमा बिहान भएको जीप दुर्घटनामा 8 जनाको मृत्यु, नियामक निकाय मूकदर्शक।
हिरासतमा रहेका भिआइपीलाई अनुकूलको सुविधा। रासोपा सभापति लामिछानेलाई रूपन्देहीबाट पुनः पोखरा पुर्याइयो। पीडितको रकम फिर्ता हुने सुनिश्चितता अझै हुन सकेन।
र नेपाल प्रिमियर लिग एनपीएलको प्रत्यक्ष प्रसारण भारतीय टेलिभिजन स्टार स्पोर्ट्सले गर्ने। नेपाली क्रिकेटलाई विश्व जगतमा पुर्याउन सहयोगी हुने क्यानको आशा।
अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले अजरबैजानको बाकुमा भएको जलवायु सम्बन्धी सम्मेलनमा वन मन्त्रालयले आफ्नै कर्मचारी धेरैजना पठाएको भन्दै असन्तुष्टि जनाउनु भएको छ। आज सिंहदरबारमा बसेको राष्ट्रिय विकास समस्या समाधान समितिको 53औं बैठकमा प्रधानमन्त्री ओलीले यस्ता गलत प्रविधि फेरि नदोहोर्याउनु भन्दै मन्त्री र सचिवहरूलाई चेतावनी दिनुभएको थियो। कोपमा सहभागी हुन गएको टोलीमा वन मन्त्रालयकै कर्मचारी बढी गएको गुनासो आएको प्रसङ्ग कोट्याएर सुशासनको पक्षमा सरकारको अडान रहेको उहाँको भनाइ थियो। बाकुमा भएको जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलन कोप 29मा भाग लिन नेपालबाट राष्ट्रपति रामचन्द्र पौडेलको नेतृत्वमा जम्बो टोली त्यहाँ पुगेको थियो। यस्तै प्रधानमन्त्री ओलीले जनगुनासोलाई सम्बोधन गर्दै चुस्त, दुरुस्त, सक्षम र पारदर्शी प्रशासन कसरी सञ्चालन गर्ने भन्ने विषय सरकारको उच्च प्राथमिकतामा रहेको बताउनुभयो। विकासका लागि सुशासन झनै आवश्यक भएकाले शासकीय सुधारलाई समितिबाट निर्णय गर्नुपर्ने कार्यसूचीको पहिलो नम्बरमा राखेको उहाँको भनाइ थियो। बाध्यताहरूको बीचमा बलियो सरकार चलाइरहेका केपी शर्मा ओली अवसर र चुनौतीको चाङमा छन्। निर्णायक काङ्ग्रेसका कारण नचाहेका काम पनि गर्न र चाहेका काम पनि गर्न नसक्ने स्थितिमा रहेका उनी कतिपय निर्णय बाध्यता बस्ने मानिरहेका छन्। यसले यसरी सरकार कसरी चल्छ भन्ने प्रश्नहरू समेत उब्जिँदा ओलीको सकस कसरी प्रतिबिम्बित हुँदैछ त? एक रिपोर्ट।
प्रधानमन्त्री नै कार्यकारी हुने व्यवस्थामा बलियो अङ्कगणितीय धरातल हुँदा समेत प्रधानमन्त्री केपी शर्मा ओली बाध्यताको भुमरीमा छन्। फलत सरकारलाई नै चुनौती दिने गरी संयन्त्र बनाउन तयार भएका उनी काङ्ग्रेस सभापति शेरबहादुर देउवा रिजाउनमै व्यस्त छन्। संसदको दोस्रो ठूलो दल भएर पनि संसदको अङ्कगणितका कारण उनको यो बाध्यता भन्दा एमाले भने मुख्य प्रतिस्पर्धी भन्दा फरक देखिनुपर्ने चुनौतीमा छ। सत्तामै बसेर सडक तताउन नेता कार्यकर्तालाई सडकमा उतार्ने तयारीमा ओली छन्। यसले राष्ट्रिय स्वतन्त्र पार्टीदेखि माओवादीसम्मको सडक अभियानमाथि धावा बोल्न सकिने विश्वासमा उनी रहँदा काङ्ग्रेसलाई पनि दबाब सिर्जना हुनेछ, जसले ओलीको वर्तमान सकस प्रश्न पार्दा रवि लामिछाने पक्राउ गर्ने विषयमा समेत उनी फरक सुनिँदै आएका थिए। आगामी समीकरणका लागि भए पनि रासोपा भड्काउन नहुने रणनीतिमा रहेका उनी काङ्ग्रेसकै कारण रविको प्रहारमा परे। यता उपसभामुखलाई हटाउने विषयमा समेत काङ्ग्रेसकै कारण उचालियो भने पछि उसैले साथ नदिँदा एमाले नै बदनामको शिकार बन्यो। त्यस्तै काङ्ग्रेसकै गुट व्यवस्थापनका लागि संयन्त्र बन्दा सरकारको दुई तिहाईमाथि नै प्रश्न उठ्यो भने गठबन्धन हेरफेर गर्दा होस् वा मन्त्री चयनदेखि राजनीतिक मुद्दालाई हेर्ने दृष्टिकोणमा काङ्ग्रेसमा दुई मत रहँदै आएको छ। यता कुलमान घिसिङ हटाउने विषयमा समेत काङ्ग्रेसले नै साथ नदिँदा ओली मात्र बदनाम भइरहेका छन्। फलत कार्यकारी भन्ने तर साथ नदिने प्रवृत्तिका बीच शेरबहादुर देउवाले सन्तुष्टि पोखेर मात्रै सरकार सकसरहित नहुने बुझाइमा ओली छन्। यद्यपि एमाले नेताहरू भने काङ्ग्रेसबाट त्यस्तो कुनै असहयोग नरहेको तर्क गर्छन्।
तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ प्रधानमन्त्री हुँदा यो गर्नुहोस् यो नगर्नुहोस् म भन्दिनँ।
उहाँको अहिलेको उनी 2 वर्षलाई तपाईँ प्रधानमन्त्री हो, 2 वर्षलाई यति बेला म तपाईँलाई यो गर्नुहोस् नगर्नुहोस् भन्दिनँ, जे उचित लाग्छ प्रधानमन्त्रीको हिसाबले तपाईँले त्यो कुरा अगाडि बढाउनुहोस्।
2 वर्षलाई।
भोलि म हुँदा पनि मैले चलाउने त्यही भने हो नि त, ट्यासिटली बुझ्नु त त्यसरी पर्यो। त्यसो भएको हुनाले 2 वर्ष अहिले तपाईँले जुन हिसाबले उचित लाग्छ गर्नुहोस् भनेर भन्नुभएको छ, त्यो अध्यादेशका मामला पनि त्यही हो।
यता काङ्ग्रेसकै कारण अध्यादेश ल्याउन ओलीले सकेनन्। रविसँग साटिएको यो विषयले अशोक राईको व्यवस्थापन मात्र नभएर नेकपा एकीकृत समाजवादीमा पहिरो जाने थियो। त्यस्तै विपक्षी सबै सडकमा जाने अवस्था रहँदा त्यसको काउन्टरमा समेत काङ्ग्रेसको साथ देखिँदैन। अर्थात् ओली सत्ता गठबन्धनभित्रै एक प्रकारको घेराबन्दीमा छन्। कूटनीतिक दृष्टिकोणबाट समेत ओली बाध्यतामै छन्। भारतसँग सम्बन्ध सुधार गर्ने चाहना काङ्ग्रेसले पूरा गर्न नसके पनि उनी डाक्टर आर्जु राणालाई केही भन्न सक्ने अवस्थामा छैनन्। बरु सरकार बनेको 4 महिनासम्म दुवै छिमेकीले मान्यता नदिएको आरोप उनी खेपिरहेका छन्। यही कारण ओली चीन जान बाध्य बन्दा उक्त भ्रमणको मुख्य एजेन्डा बीआरआई नै अहिले सकसको विषय बनिरहेको छ। अर्थात् देशमा समेत हैरानी खेपिरहेका उनी विदेश भ्रमणका एजेन्डामा समेत काङ्ग्रेसले कैँची लगाइदिने डरमा देखिन्छन्।
अब हाम्रा आफ्नो आफ्नो पार्टीका दस्तावेजहरू छन्, हाम्रा घोषणापत्रहरू छन्। हामी भिन्न भिन्न पार्टी हो, हामी लामो समय प्रतिस्पर्धा गर्दै आएको पार्टी हो, भोलि प्रतिस्पर्धा गर्ने पार्टी पनि हो। त्यो भएको कुराले हाम्रो बिचमा सबै कुरा मिल्छन् भन्ने पनि छैन। त्यसैले त यसलाई न्यूनतम भनेर भनिएको हो। सँगै सरकारमा बस्दै गर्दा हामीले चाहेका सबै कुराहरू पनि लागु हुन्न, उहाँहरूले चाहेका सबै कुराहरू पनि लागु हुन्न। हामी सँगै बस्दै गर्दाखेरि आजको दिनमा संविधान, कानुन, अवस्था, स्रोत, साधन, समयको सीमा सबै कुरालाई बुझेर न्यूनतम के गर्न सकिन्छ भन्ने बारेमा एउटा साझा धारणा बनाउने हो।
हुन त चीन भ्रमणको जिम्मा आर्जुलाई दिएर होस् या काङ्ग्रेसलाई बाँध्ने संयन्त्र बनाएर होस्, ओली क्षति न्यूनीकरणकै पक्षमा छन्। यता काङ्ग्रेसका लागि समेत अन्य विकल्प भन्दा एमाले नै सही भन्नुपर्ने बाध्यता रहँदा फरक देखिनुपर्ने चुनौती त छँदैछ। यसले सहमतिकै बीच पनि अविश्वासको तुस बाँकी नै रहँदा ओलीको चीन भ्रमणपछि सत्तामा हलचल हुन सक्ने विश्लेषणले अर्को तरङ्ग ल्याइदिएको छ, जहाँ काङ्ग्रेसकै छायामा परेर कागजी बाघको सरकार कति चलाउने भन्ने बहसले समेत फरक माहौल तयार पारिरहेको छ। फलत फुकी फुकी पाइला चालेका ओली सकसमुक्त हुने सम्भावना भने निकै कम देखिन्छ।
सत्ताको नेतृत्व गरिरहेको नेकपा एमालेका महासचिव शंकर पोखरेलले जनताले काङ्ग्रेस एमालेप्रति नै विश्वास र भरोसा गरेको बताउनु भएको छ। आज पार्टी मुख्यालय च्यासलमा पार्टीले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उहाँले सो दावी गर्नुभएको हो। महासचिव पोखरेलले प्रमुख दलहरूप्रति जनता असन्तुष्ट छन् भन्ने कुरा गलत हो भन्ने सन्देश दिन पनि पार्टीले सो जागरण अभियान सञ्चालन गर्न लागेको स्पष्ट पार्नुभयो। नेपाली जनताले प्रमुख दलहरूबाट नै मुलुकमा सुधारको अपेक्षा गरेको महासचिव पोखरेलको जिकिर थियो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बचाउमा सो पार्टीले आन्दोलन गर्नु उचित नभएको पनि दोहोर्याउनुभयो।
हाम्रा जिल्लाहरू काठमाडौँ, भक्तपुर, ललितपुर तीनवटा जिल्लाको अगुवाईमा यो कार्यक्रम आयोजना हुँदैछ। उपत्यकामै आयोजना हुने कार्यक्रमका माध्यमबाट हामी यस्तो सन्देश दिन चाहन्छौँ कि जनता असन्तुष्ट छन् भन्ने खालको कुरा जुन खडा गर्न खोजिएको छ, होइन, जनता प्रमुख दलहरूप्रति नै विश्वास र भरोसा गर्दछन् र उनीहरूबाटै सुधारको अपेक्षा गर्दछन् भन्ने सन्देश दिनु पनि जरुरी छ। त्यो हिसाबले हामीले जुन सभाको आयोजना गर्न खोजेका छौँ, जागरण सभा, त्यसको औचित्य त्यसले पुष्टि गर्दछ भन्ने मलाई लाग्छ।
महासचिव पोखरेलले सरकारलाई काम गर्नका लागि उचित वातावरण बनाउनका लागि सत्तारूढ काङ्ग्रेस एमाले संघ, प्रदेश र स्थानीय तहमा संयन्त्र बनाउने काम गरेको पनि बताउनुभयो। गृहमन्त्री रमेश लेखकले यही मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचन निष्पक्ष र स्वतन्त्र ढंगले सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै गृहमन्त्री लेखकले सो उपनिर्वाचनलाई स्वतन्त्र र निष्पक्ष ढंगले सम्पन्न गराउनका लागि सुरक्षा निकायका सबै अङ्गहरूलाई निर्देशन दिएको पनि बताउनुभयो। उपनिर्वाचन केन्द्रीय सुरक्षा निकायको बैठक बसेको र त्यसले निर्वाचनका लागि आवश्यक शान्ति सुरक्षा उपलब्ध गराउने आवश्यक निर्णय गरिरहेको उल्लेख गर्दै उहाँले त्यसका लागि निर्वाचन आयोगलाई सहयोग गर्नुपर्ने कुरामा सरकार तयार रहेको पनि बताउनुभयो।
मैले सरकारका तर्फबाट र मेरो तर्फबाट के आग्रह गर्न चाहन्छु भने उपनिर्वाचन निष्पक्ष स्वतन्त्र ढङ्गले सम्पन्न हुन्छ। यसका लागि सुरक्षाका सबै आवश्यक प्रबन्धहरू मिलाइन्छन्। मैले उपनिर्वाचन केन्द्रीय सुरक्षा समितिको बैठक पनि राखिसकेका छु र सबै चाहिँ सुरक्षा निकायहरूलाई सुरक्षाको उचित प्रबन्ध गर्न आवश्यक निर्देशन दिइसकेको अवस्था छ, निर्णय भइसकेको छ।
यस्तै कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले उपनिर्वाचनमा कसैप्रति आग्रह पूर्वाग्रहको अवस्था बन्न दिनु नहुने बताउनुभयो। उहाँले उपनिर्वाचन घोषणा भएका स्थानीय तहका कार्यकारी प्रमुखहरूलाई अब चलाउन नहुने बताउनुभयो।
सार्वजनिक रूपमा आएको छ। राज्य व्यवस्था समिति हो, उहाँको ध्यान आकर्षण गम्भीर रूपमा गराउन जरुरी छ। अर्को मन्त्रीजी जानुभयो, उपनिर्वाचन घोषणा भएको छ र उहाँको मन्त्रालयले उपनिर्वाचन हुने तहमै कार्यकारी प्रमुखहरू चाहिँ कतिपय ठाउँमा चलाएको छ। फेरि मैले सपाटमा भन्यो भन्ने हुन्न, मैले प्रश्न तथ्यकै साथ भन्नुपर्छ। दैलेखको माबु गाउँपालिकामा उपनिर्वाचन हुँदैछ, त्यहाँ पनि हुँदैछ र कार्यकारी प्रमुख चलाइएको छ।
महामन्त्री शर्माले ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङ कान्छारामको कान्छाराम कन्स्ट्रक्सन कालो सूचीमा परेको विषयमा उहाँले नै प्रश्न पार्नुपर्ने बताउनुभयो। राज्य व्यवस्था समितिको आजको बैठकमा कान्छाराम समेत उपस्थित भएका बेला शर्माले कालो सूचीमा परेका बारे राज्य मन्त्रीले प्रश्न पार्नुपर्ने दोहोर्याउनु भएको हो।
अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार नियन्त्रण सरकार एक्लैले गर्न नसक्ने बताउनु भएको छ। प्रधानमन्त्री, गृहमन्त्री वा सरकार एक्लैबाट भ्रष्टाचार विरोधी अभियान सम्भव नहुने अध्यक्ष प्रचण्डको भनाइ थियो। आज काठमाडौँमा सोमत घिमिरेद्वारा लिखित पुस्तक सामुदायिक समाजवादको विमोचन कार्यक्रममा बोल्दै उहाँले मुलुकमा भ्रष्टाचार विरोधी नयाँ अभियानको थालनी गर्न जरुरी रहेको उल्लेख गर्दै त्यसको नेतृत्व आफूले गर्न चाहेको पनि बताउनुभयो। अध्यक्ष प्रचण्डले आफूले प्रधानमन्त्रीको रूपमा भ्रष्टाचार विरोधी अभियानको नेतृत्व गरेको र त्यसलाई सफल बनाउने संकल्पका साथ लागि परेको दावी समेत गर्नुभयो।
सामाजिक न्याय चाहिन्छ, सामाजिक विभेदको अन्त्य गर्नेतिर राज्यले कदम चाल्नुपर्छ भनेर तपाईहरुले हेर्नुभयो, चाहे मिटर ब्याजीको, चाहे नागरिकताको, चाहे सामाजिक सुरक्षा कोष मार्फत सामाजिक न्यायको प्रत्याभूत जनतालाई गराउन प्रयास गरेको नाताले र अनि साथसाथै आर्थिक सङ्कटबाट देशलाई बिस्तारै आर्थिक सहजतातिर लैजाने प्रयास गरेको नाताले पनि म के भन्न चाहन्छु भने भ्रष्टाचारका विरुद्ध अभियान अब हामीले राज्यबाट एउटा प्रधानमन्त्रीले, एउटा गृहमन्त्रीले, एउटा सरकारले मात्रै गरेर हुने कुरा छैन।
यस्तै नेपाली कंग्रेसका सांसद चन्द्र भण्डारीले नेता भएर भ्रष्टाचार गर्नेलाई जेलमा राखेर मात्रै नपुग्ने बताउनुभयो। सामुदायिक समाजवादको बहसमा बोल्दै आज नेता भन्ने बित्तिकै जनताले गाली गर्ने उहाँको भनाइ थियो।
गर्छन् किन? नेताको भेष, नेता भनेको के हो? नेता भनेको विश्वलाई चलाउने, जनतालाई निर्देशित गर्ने। नेता बनेर भ्रष्टाचार गर्दा, भ्रष्टाचारी बनेर भ्रष्टाचार गरेर नेता बन्दाखेरि अर्को अपमान भयो। त्यसकारण यी करप्टहरू, यी भ्रष्टाचारीहरूलाई जेलमा राखेर मात्रै पुग्दैन प्रचण्डजी, यो कुरा हामीले सुरुवात गर्नुपर्छ यदि मुलुक बनाउने।
सांसद भण्डारी प्रचण्डलाई अब लिनु केही नभएको भन्दै देश बनाउने अभियानमा लाग्न आग्रह गर्नुभयो। नेपालबाट भारत हुँदै बंगलादेश विद्युत निर्यात आजदेखि औपचारिक रूपमा शुभारम्भ भएको छ। आज नेपालका तर्फबाट ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले नेपाल विद्युत मन्त्री मनोहर लाल खट्टर र बंगलादेशका ऊर्जा जलस्रोत मन्त्रालयका सल्लाहकार मोहम्मद फजुल कबीरले भारतका भर्चुअल माध्यमबाट बंगलादेश विद्युत निर्यातको औपचारिक सुरुवात गर्नुभएको छ। नेपालले भारतसँग मात्रै विद्युत निर्यात गर्दै आएकोमा आजबाट बंगलादेश विद्युत निर्यात औपचारिक शुभारम्भ भएसँगै तेस्रो मुलुकमा निर्यात पुगेको हो। नेपालले 40 मेगावाट विद्युत बंगलादेश निर्यात गरेको छ। शुभारम्भ कार्यक्रममा बोल्दै ऊर्जा मन्त्री खड्काले बंगलादेशमा नेपालबाट विद्युत निर्यात सुरु हुनु दक्षिण एसियामा विद्युत व्यापारमा कोशे ढुङ्गा साबित भएको बताउनुभयो।
Of Power for facilitating this important initiative and to the government of Bangladesh, particularly the Honorable Advisor for their unwavering support. This power trade is more than just electricity transaction. It is a step toward energy security, economic growth and environment sustainability for all our nation.
नेपालबाट भारतको बाटो हुँदै 40 मेगावाट विद्युत बंगलादेश निर्यात गर्ने त्रिपक्षीय सम्झौता गत असोजमा भएको थियो। नेपाल विद्युत प्राधिकरणले प्रति युनिट करिब 8 रुपैयाँ 64 पैसाका दरले बंगलादेशलाई विद्युत निर्यात गर्ने सम्झौतामा उल्लेख गरेको छ। दार्चुलाको शैले शेखर नगरपालिका 6 मा भएको जीप दुर्घटनामा 8 जनाको मृत्यु भएको छ। दुर्घटनामा 4 जना घाइते भएका छन्। मृत्यु हुनेमा शैले शेखर 9 नक्तडका 45 वर्षीय दिलीप विष्ट, लेकमा गाउँपालिकाका 30 वर्षीय वीरेन्द्र रावल, 25 वर्षीय शान्ति रावलको मृत्यु भएको प्रहरी छत्रबहादुर निरीक्षक रावतले जानकारी दिनुभयो। प्रहरीका अनुसार रावल दुवै श्रीमान श्रीमती हुन्। यस्तै नक्तडका 45 वर्षीय दिलीप विष्ट र 40 वर्षीय मीना लेखकको पनि मृत्यु भएको छ। बैतडीको दिलासैनी गाउँपालिका 5 का 50 वर्षीय वीरेन्द्र बोहरा र 16 वर्षीय सुजित बोहराको मृत्यु भएको छ। ज्यान गुमाउने मध्ये दुई भारतीय नागरिक छन्। भारत बिजनोर मोभारपुरका 45 वर्षीय मोहम्मद सकीर र 18 वर्षीय मोहम्मद वशिलको मृत्यु भएको प्रहरी निरीक्षक राउतले जानकारी दिनुभयो। मालिकार्जुनबाट गोकुलेश्वरतर्फ जाँदै गरेको म 1 ज 338 नम्बरको जीप बिहान 4 बजेतिर शैल्य शेखर नगरपालिका 6 मा दुर्घटना भएको थियो। घाइते मध्ये चालक दार्चुला शैल्य शेखरका 30 वर्षीय सुनिल जोशीको अवस्था गम्भीर छ। गोकुलेश्वर अस्पतालमा 3 जनाको उपचार भइरहेको प्रहरीले जनाएको छ। उनीहरूको अवस्था सामान्य छ। एकजना भने उपचार पश्चात डिस्चार्ज भएका छन्। जीपमा 13 जना सवार थिए। हामीसँग समाचार बाँकी नै छन्। अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले अजरबैजानको राजधानी बाकुमा आयोजित जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन कोप 29 मा सहभागी भएर स्वदेश फर्कनु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा उहाँलाई उपराष्ट्रपति रामसाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, गृहमन्त्री रमेश लेखकले स्वागत गर्नुभएको थियो। कोप 29 मा नेपालले जलवायु न्याय, जलवायु वित्त र क्षतिपूर्तिको विषयलाई जोड दिएको थियो। परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईले नेपालले कोप 29 मा राष्ट्रपति पौडेलले जलवायु न्याय, जलवायु वित्त र क्षतिपूर्तिको विषयलाई विशेष जोड दिनुभएको बताउनुभयो।
दिन नेपाली प्रतिनिधिमण्डलको नेताको हैसियतले वर्ल्ड लिडर्स क्लाइमेट एक्सन समिटलाई पनि सम्बोधन गर्नुभयो। सम्बोधनमा उहाँले नेपालले कार्बन उत्सर्जनमा नगण्य योगदान गरेको भए पनि जलवायु परिवर्तनका कारण सेता हिमाल काला पहाडमा परिणत भएको र नेपाल जलवायुजन्य विपदहरूको चपेटामा परेको विषयमा अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गराउनुभयो। साथै नेपालले वनको क्षेत्रफल बढाएको, स्वच्छ ऊर्जाको उत्पादन तथा आपूर्ति बढाएको एवं अन्य थुप्रै कार्यहरूद्वारा विश्व समुदायको हित र पृथ्वीको रक्षामा योगदान पुर्याएको उल्लेख गर्नुभएको छ।
सचिव राईका अनुसार राष्ट्रपति पौडेलले हिमालको सुरक्षा भनेको सारा पृथ्वीको सुरक्षा हो भन्ने कुरालाई हरेक मञ्चहरूमा उठाएको विषय निकै प्रभावकारी भएको छ। हिमालदेखि समुद्रसम्मको सम्बन्धलाई एकीकृत रूपमा सम्बोधन गर्न एउटै आवाज बनाउन नेपालले सगरमाथा संवाद आयोजना गर्न लागेको र सगरमाथा संवादमा उपस्थित हुन आह्वान गर्नुभएको बताउनुभयो। सहकारी ठगी प्रकरणमा हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई प्रहरीले पुनः पोखरा पुर्याएको छ। गएको मंगलबार लामिछानेलाई पोखराबाट रूपन्देही लगेकोमा रूपन्देहीमा बयान सकिएपछि फेरि पोखरा नै लगेको प्रहरीले जनाएको छ। रूपन्देहीमा हिजो बेलुका 8 बजे बयान सकिएको थियो। पोखराको सूर्यदर्शन सहकारीको रकम हिनामिनामा संलग्न रहेको आरोपमा कार्तिक 2 गते पक्राउ परेका लामिछाने बुटौलको सुप्रिम सहकारीको रकम हिनामिनामा पनि संलग्न रहेको देखिएपछि प्रहरीले अनुसन्धानका लागि बयान लिन रूपन्देही लगेको थियो। यसैबीच लामिछानेलाई रूपन्देहीबाट पोखरा लैजाँदै गर्दा नारा गर्न लागेका 7 जना लामिछानेका समर्थकहरू पक्राउ परेका थिए। निषेधित क्षेत्रमा नाराबाजी गर्न लागेपछि उनीहरूलाई पक्राउ गरिएको कास्की प्रहरीले जनाएको छ। पछिल्लो एक महिनामा मात्रै 3 जना भिआइपीहरूले हिरासत यात्रा तय गरेका छन्, जसमध्ये एकजना जेल चलान भएका छन् भने 2 जना माथि अनुसन्धान भइरहेको छ। यो सँगै उनीहरूको अहिले दिनचर्या कसरी बितिरहेको छ त? एक रिपोर्ट।
प्रहरीले पछिल्लो एक महिनाको अवधिमा 3 भिआइपीको हिरासतमा बास गराइदिएको छ। पूर्व उपप्रधानमन्त्री रवि लामिछाने, कोशी प्रदेशका पूर्व मन्त्री लीला बल्लभ अधिकारी, गण्डकी प्रदेशका पूर्व मन्त्री दीपक मनागे प्रहरी हिरासतमा छन्। यसमध्ये मनागे भने ज्यान मार्ने उद्योगमा दोषी ठहर भई जेल चलान भइसकेका छन्। अधिकारीमाथि मानव तस्करी र लामिछानेमाथि सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा अनुसन्धान भइरहेको हो। भिआइपीहरू जेल जाँदा उनीहरू कसरी दिन कटाउँछन् त भन्ने जिज्ञासा धेरैमा हुन्छ। हिरासत पुगेका कसको दिनचर्या कस्तो छ? 1. दीपक मनागे। ज्यान मार्ने उद्योगमा दोषी ठहर भएका गण्डकी प्रदेशका सांसद तथा पूर्व मन्त्री राजीव गुरुङ उर्फ दीपक मनागे दोस्रो पटक दिल्ली बजार कारागार पुगेका छन्। पहिले पनि त्यहीँ बसेकाले उनलाई घुलमिल हुन समस्या भएन। क ब्लकमा कैदीबन्दी धेरै भएकाले उनलाई ख ब्लकमा पठाउने निर्णय भयो। यही निर्णय उनका लागि थप सहज बनेको छ, किनकि यसअघि पनि उनी ख ब्लकमै बसेका थिए भने सो ब्लक बनाउन पनि उनले सहयोग गरेको बताइन्छ। उनी आउँदा त्यहाँका अन्य कैदीबन्दीले उनलाई राजा साप भन्दै सम्बोधन गरेका थिए। नमस्कार टक्र्याए। पहिलेदेखिका उनका केटाहरू पनि त्यहीँ छन्। मनाङ्गेले पनि हर्षित मुद्रामै ल साथीभाइहरू म पनि आए भनेको बताइन्छ। मनाङ्गे बस्ने हलमा टिभी, पत्रपत्रिका र पुस्तक राखिएको कारागारका कर्मचारी बताउँछन्। खासै तडक भडक केही छैन, सामान्य कैदी सरह नै देखिन्छन्। उनी बसेकै ब्लकमा अरू भिआइपी समेत बसेका छन्। सहकारी ठगीमा इच्छाराज तामाङ, सुरक्षण मुद्रण केन्द्रका विकल पौडेल पनि त्यही बस्छन्, तर ब्लक भने फरक फरक छ। 2. लीला बल्लभ अधिकारी। कोशी प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानून मन्त्री लीला बल्लभ अधिकारी काठमाडौँ प्रहरीको हिरासतमा छन्। भद्रकालीमा नयाँ बनेको भवनमा भिआइपीका लागि छुट्टै हिरासत कक्षको व्यवस्था छ। त्यसैमा अधिकारीलाई पनि राखिएको छ। सो कक्षमा दिइने सुविधा धेरै फरक नभए पनि शौचालय लगायतको व्यवस्था भने छुट्टै हुन्छ। अधिवक्ता समेत रहेका अधिकारीको बोलिरहने बानी भएकाले उनलाई एक्लै भन्ने राखिएको छैन। बैंकिङ कसुरका केही थुनुवाहरूले अधिकारीकै कारण भिआइपी कक्षमा बस्न पाएका छन्। उनीहरूसँगै गफ गरेर अधिकारीको दिन कट्छ, हाँसो मजाक गर्छन्। धेरै भिआइपीको हिरासत पुगेपछि स्वास्थ्य बिग्रिन्छ, तर उनी भने स्वास्थ्य बिग्रनेप्रति सजग नै देखिन्छन्। त्यसैले त उनी सादा खाना र दुध मात्र खाने गरेका छन्। मासु दिँदा पचाउन सक्दिन भन्छन्। मानव तस्करी काण्डमा पैसा पचाउन नसकेपछि अधिकारी हिरासत पुगेका हुन्। फर्जी कागज बनाएर केही मानिसलाई जापान पुर्याएको आरोप उनीमाथि छ। यही मुद्दामा पक्राउ परेका अरू 6 जनालाई भने छुट्टै राखिएको छ। 3. रवि लामिछाने। सहकारी ठगीको आरोपमा पक्राउ परेका पूर्व गृहमन्त्री रवि लामिछाने 28 दिनदेखि कास्की प्रहरीको हिरासतमा छन्। यसबीचमा 3 रात रूपन्देहीमा बिताएर लामिछाने फेरि पोखरा फर्किएका छन्। कास्कीमा थुनुवा राख्ने भवनको माथिल्लो तलामा लामिछानेलाई राखिएको छ। हिरासत कक्षमा सुरक्षाकर्मी बस्ने कोठामै उनको बास छ। बिहान 6:30 बजेतिर उठेर व्यायाम गर्छन्, शुभचिन्तकसँग भेटघाट गर्छन्, बाँकी समय पुस्तक पढेर बिताउँछन्। शुभचिन्तक र सहकर्मीले थुप्रै पुस्तकहरू उपहार ल्याइदिएका छन् रे। नेपाली र अङ्ग्रेजी भाषाका तिनै पुस्तक पढेर रविको दिन बित्छ। उनको पार्टीका पदाधिकारीहरूले पनि पुस्तक ल्याइदिने रहेछन्। हरेक दिनजसो साथीभाइबाट अपडेट लिन्छन्, राजनीति, आन्दोलन, पार्टी यावत विषयबारे। नेताहरूलाई आन्दोलन नछाड्न निर्देशन दिन्छन्। आन्दोलन चर्काउन नसकेकामा केही चिन्तित पनि देखिन्छन्। उनको बोल्ने शैली नम्र भएको छ। त्यसमाथि इजलासमा बोल्दा समेत टिभी प्रस्तोताकै शैलीमा प्रस्तुत भएपछि न्यायाधीशले तपाईँ इजलासमा हुनुहुन्छ भनेको सम्झन्छन् र त्यति खरो चाहिँ बोल्दैनन्। शुभचिन्तकहरू भेट्न जाँदा देश बनाउन हिँडेको मानिसलाई फसाउन राज्य नै लाग्यो भन्दै खिन्नता प्रकट गर्ने गरेका छन्। अदालतमा लैजाँदा कहिलेकाहीँ मिडियामा क्लिक हुन चाहिँ चाहन्छन्, तर प्रहरीले त्यसो हुन नदिन घेरा हालेरै लैजाने गरेको छ। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थामा भएको करोडौं रकम अपचलन प्रकरणमा उनलाई कास्की प्रहरीको अनुरोधमा काठमाडौँ प्रहरीले कार्तिक 2 गते पक्राउ गरेको थियो। बुटवल र काठमाडौँका सहकारीबाट समेत उनको नाममा ऋण प्रवाह भएको देखिएको छ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा उनीमाथि अनुसन्धान भइरहेको छ।
अब बाँकी समाचार।
सरकारले सहकारीको रकम अपचलनमा जिम्मेवार रहेका व्यक्तिहरूलाई हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। हाई प्रोफाइलका व्यक्ति अनुसन्धानको दायरामा त आएका छन्, तर सहकारी पीडितको रकम फिर्ता हुने निश्चितता अझै हुन सकेको छैन। एक रिपोर्ट।
अहिले सहकारी ठगी प्रकरणमा एकपछि अर्का भिआइपी नेता व्यापारीहरू अनुसन्धानको दायरामा छन्। पूर्व गृहमन्त्री रवि लामिछाने, पूर्व डीएसपी तथा व्यापारी छविलाल जोशी लगायतमाथि अदालतको अनुमतिमा हिरासतमा राखेर प्रहरीले अनुसन्धान गरिरहेको छ। यस्तोमा राज्यको प्रमुख विषय नै सहकारीको हिनामिना भएको रकम असुली गरी पीडितलाई न्याय दिने रहेको देखिन्छ। प्रहरीले आफ्नो अनुसन्धान जारी त राखेको छ, तर सहकारी पीडितहरूको मुख्य सरोकार भने आफ्नो बचत कहिले फिर्ता हुन्छ भन्नेमा नै छ। सरकारले अनुसन्धान गर्नु सकारात्मक पाटो भए पनि आफूहरूको बचत छिटो फिर्ता हुनुपर्ने माग उनीहरूले गरिरहेका छन्। सहकारीको रकम हिनामिनामा जिम्मेवार रहेकाहरूलाई सरकारले कानुनी दायरामा ल्याए पनि पीडितहरू भने अझै न्यायका लागि सडकबाट हार गुहार गरिरहेका छन्। राज्यले सहकारी ठगीमा घोटाला गर्नेहरूलाई हिरासतमा राख्ने मात्रै काम गर्दा अदालतले पनि पीडितको बचत फिर्ताबारे अनुसन्धानकर्तालाई सचेत गराइरहेको अवस्था छ। कार्तिक 2 गते पक्राउ परेका पूर्व गृहमन्त्री लामिछानेलाई चौथो पटक म्याद थपका लागि गत आइतबार कास्की जिल्ला अदालतमा उपस्थित गराइएको थियो। त्यसक्रममा प्रहरीले सहकारी ठगीमा पक्राउ परेकालाई थुनामा नै राख्ने वा छाड्ने बारे अदालतमा पक्ष विपक्षबीच बहस हुँदा न्यायाधीश नवराज दाहालले पक्राउ गरेर मुद्दा चलाउने र थुन्ने मात्रै हो कि बचतकर्ताले पैसा पनि फिर्ता पाउँछन् भनेर प्रश्न गरेका थिए। सहकारीका मुद्दामा रकम दुरुपयोग गर्नेहरूलाई सजाय भए पनि बचतकर्ताले रकम फिर्ता पाउन नसकेको तर्फ इङ्गित गरेका न्यायाधीश दाहालले मुद्दा चलाएर थुन्नेतिर मात्रै नभई बिगो भराउन, सम्पत्ति रोक्का गर्ने, पीडितले पैसा फिर्ता पाउने स्थिति बनाउन पनि अनुसन्धानकर्ताकै जिम्मेवारी भएको बताएका थिए। 3 पटकसम्म सरकारसँग सम्झौता गरिसकेका सहकारी पीडितहरू नै 357 सहकारीका 14 लाख बचतकर्ताले रकम फिर्ता पाउने स्थिति नरहेको बताइरहेका छन्।
त्यही त खण्ड क समस्याग्रस्त परेका बाँकी हेरेकालाई चाहिँ खण्ड खमा चाहिँ राखेर काम गरेका थियो।
खमा राखे।
तर त्यो खण्ड खमा चाहिँ अन्य हामीसँग भएका 357वटा सहकारी पर्न सकेनन्।
75
त्यो कारणले गर्दाखेरि अब 357 यो त हजुर 14 लाख पीडितहरूको पैसा त
14 लाख 357 सहकारीका 14 लाख पीडितहरू छन्।
14 लाख पीडितहरूले पैसा त पाउने स्थिति देखिँदैन नि। त्यसै कारणले गर्दाखेरि त्यो जुन अब 40वटा सहकारीको बजेटलाई मात्र जुन व्याख्या गरिएको छ त्यसले मात्रै समाधान हुँदैन।
सरकारले समस्याग्रस्त घोषणा गरेका 22वटा सहकारी संस्थाका बचतकर्ताको 1 अर्ब 51 करोड 53 लाख 36 हजार 899 रकम फिर्ता गरिसकेको छ। 62,760 सदस्यले करिब 40 अर्ब रुपैयाँ बचत फिर्ताको माग दाबी गरिरहेकोमा हालसम्म 6,593 जनाको 1.5 अर्ब फिर्ता गर्दा अझै 56,605 बचतकर्ताको 38 अर्ब 42 करोड 3 लाख 29 हजार रुपैयाँ फिर्ता हुन बाँकी नै छ, जसलाई राज्यले समस्याग्रस्त सहकारी र तिनका सञ्चालकको जायजेथाबाट असुल गरेर बचत फिर्ता गर्ने तयारी गरेको छ। सहकारीको रकम अपचलन गरेको आरोप लागेका सबैको बैंक खाता, सेयर, जग्गा जमिन लगायत सम्पत्तिको कारोबार गर्न नमिल्ने गरी रोक्काका लागि पत्रचार गरिएको छ। उनीहरूको सम्पत्ति रोका हुने भए पनि त्यसबाटै पीडितको रकम असुल उपर गर्न कानुन नै बाधक रहेको जानकारहरू बताउँछन्। रकम अपचलन गर्नेले पैसा फिर्ता गर्नुपर्ने भए पनि सम्बन्धित व्यक्तिको अनुमति बिना सरकारले उनीहरूको सम्पत्तिको प्रयोग गर्न नपाइने कानुनी व्यवस्था छ।
पहिलो कुरा, ऐन संशोधनमा मुख्य कारोबार भन्ने व्याख्या गरिएको छ। यो ऐनको परिभाषा 2मा परिभाषाभित्र यसलाई चाहिँ हटाउनु पर्छ भन्ने हाम्रो छ। यसले दुविधा गरेको छ, कसले कारोबार गर्ने कसले नगर्ने भन्ने कुरा लेखिएको छ। अर्को कुरा, सहकारी संस्था भन्नाले भनेर दुई ठाउँमा सङ्घ र संस्थाको परिभाषा छ, योले दुविधा पारेको छ, यसलाई पनि हटाउनु पर्छ भन्ने कुरालाई हामीले अनुरोध गर्न चाहेको छौँ।
सहकारीको रकम अपचलनमा नाम जोडिएकालाई राज्यले कानुनी प्रक्रियामा त ल्याएको छ, तर पीडितले आफ्नो बचत फिर्ता हुने आधार नदेखिँदा समस्या समाधान भइहाल्ने अवस्था देखिँदैन, जसका कारण उनीहरूलाई को को पक्राउ परे भन्ने विषयले खासै अर्थ राखेको छैन। जसरी हुन्छ आफ्नो रकम फिर्ता हुनुपर्ने मागमा उनीहरू अडिग छन्, तर राज्यले पीडितको पैसा फिर्ता हुन्छ भन्ने सुनिश्चितता अझै दिन सकेको छैन। पक्राउ पर्नु, मुद्दा चलाउनु, दोषीले सजाय पाउनु र बचतकर्ताको रकम फिर्ता हुनुलाई फरक हिसाबले हेरेर अनुसन्धान गर्नु नै अहिलेको आवश्यकता देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
सभामुख देवराज घिमिरेले बेवारिसे भई हुर्किएका बालबालिकाहरूलाई नागरिकता प्रदान गर्ने कुरा समस्याको रूपमा रहेको बताउनु भएको छ। आज काठमाडौँमा किशोर तथा किशोरी सञ्जालको राष्ट्रिय भेलामा उहाँले यो विषय संसदमा पनि छलफलको विषय बनेको बताउनु भएको छ। यस बारेमा गृह मन्त्रालयले अनाथालयमा हुर्किरहेका र जिम्मेवारी लिएका तर नागरिकता सम्बन्धी कानूनले व्यवस्था गरेको हिस्साबाट नसमेटिएकाहरूलाई कसरी नागरिकता दिने भन्ने बारेमा कार्यदल नै बनाई काम गरिरहेको बताउनुभयो। उहाँले कार्यदलले प्रतिवेदन दिइसकेपछि सरकारले चाँडै कानून बनाउने र संसदमा बहस हुने अपेक्षा गर्नुभयो।
कसरी दिने भन्ने एउटा गम्भीर समस्याको रूपमा आएको छ। यसको बारेमा संसदमा बहसको विषय बनेको छ, छलफलको विषय बनेको छ। यो सँगसँगै अहिले गृह मन्त्रालयले अनाथालयमा हुर्किरहेका, अनाथालयले गार्जियनसिप दिएका तर हाम्रो नागरिकता सम्बन्धी कानुनले व्यवस्था गरेको हिसाबबाट नसमेटिएका यस्ताहरूलाई कसरी नागरिकता दिनुपर्छ भन्ने बारेमा एउटा कार्यदल बनाएर त्यो कार्यदलले प्रतिवेदन दिइसकेपछि सम्भवतः सरकारले चाँडै यसलाई कानुन बनाउने सन्दर्भमा काम गर्नेछ र त्यो कानुन आएपछि संसदमा त्यसलाई छलफल गरेर अहिलेको यो कानुनी अव्यवस्थालाई हामी हटाउने काम गर्नेछौँ।
सभामुख घिमिरेले सबै खालका बालबालिकाहरूलाई राष्ट्रिय गौरवको रूपमा अगाडि लैजानका लागि चाहिने सबै प्रबन्ध मिलाउन राज्यमा सुशासन र राज्य आर्थिक रूपबाट मजबुत हुन जरुरी रहेको बताउनुभयो। काठमाडौँ महानगरलाई प्रतिस्पर्धाका आधारमा फोहोर मैला सङ्कलन र व्यवस्थापन गर्न बाटो खुलेको छ। उत्प्रेषण मुद्दामा उच्च अदालत पाटनका न्यायाधीश श्यामकुमार भट्टराई र टीकाराम आचार्यको इजलासले बिहिबार महानगरलाई शर्तसहित प्रतिस्पर्धाबाट फोहोर ढुवानी र सङ्कलन गर्न मिल्ने गरी आदेश जारी गरेको हो। एक रिपोर्ट।
काठमाडौँ महानगरपालिकाको मेयर पदमा बालेन्द्र शाह बालेन निर्वाचित भएदेखि चुनौतीका रूपमा रहेको फोहोर व्यवस्थापनको विषय अन्तत महानगरपालिकाकै मातहतमा आएको छ। फोहोर व्यवस्थापन नगरेसम्म खादा माला नलगाउने भनेर अड्डी कसेका मेयर बालेनलाई अदालतको आदेशले केही मात्रामा राहत दिएको छ। काठमाडौँ महानगरपालिकालाई प्रतिस्पर्धाका आधारमा फोहोर मैला सङ्कलन र व्यवस्थापन गर्न बाटो खुलेको हो। उत्प्रेषण मुद्दामा उच्च अदालत पाटनका न्यायाधीश श्याम कुमार भट्टराई र टीकाराम आचार्यको इजलासले बिहिबार महानगरलाई शर्तसहित प्रतिस्पर्धाबाट फोहोर ढुवानी र सङ्कलन गर्न मिल्ने गरी आदेश जारी गरेको हो। आदेशमा फोहोर मैलाको सङ्कलन एवं व्यवस्थापनको संवेदनशीलताका समेत आधारमा तत्कालका लागि काठमाडौँ महानगरपालिकाको बोलपत्रको प्रक्रियामा रोक लगाउने गरी अन्तरिम आदेश जारी गर्नुपर्ने अवस्था नदेखिएको उल्लेख छ। यससँगै काठमाडौँ महानगरपालिकाको फोहोर सङ्कलन एवं ढुवानीका लागि क्षेत्रगत रूपमा आह्वान गरेको बोलपत्रको प्रक्रिया नरोकिने बताउँदै महानगरका सहप्रवक्ता ध्रुवकुमार काफ्लेले फोहोर व्यवस्थापनको पूर्ण स्वामित्व अब काठमाडौँ महानगरपालिकाले लिएको र त्यसका लागि काम अगाडि बढेको जानकारी दिए। उनले फोहोर व्यवस्थापनका लागि दुईवटा टेन्डर समेत आह्वान भइसकेको बताए।
हामीले यसको तयारी गरिसकेका छौँ। हामीले 7वटा सेक्टरमा ट्रान्सफर स्टेसन राखेर त्यो सेक्टर वाइज चाहिँ फोहोर चाहिँ सेग्रिगेसन गरेर कलेक्सन गर्ने दुईटा टेन्डर आह्वान गरिसकेका छौँ। त्यो आधारले चाहिँ अगाडि जानलाई हामीलाई बाटो खोलिसकेको छ। हामी प्रक्रिया अगाडि बढाइसकेका छौँ। कानुनमा पहिलेदेखि नै सर्वाधिकार नगरपालिकाकै छ, व्यवहारिक रूपमा थिएन, अब व्यवहारिक रूपमा पनि हामी काठमाडौँ महानगरपालिका गर्छौँ।
काठमाडौँ महानगरपालिकाले स्रोतमै फोहोरको वर्गीकरण, सङ्कलित शुल्कको विद्युतीय अभिलेख, सरसफाई कर्मीको सुरक्षा, पारिश्रमिक र स्वास्थ्य व्यवस्था लगायत शर्तसहित ठेक्का दिने तयारी थालेको छ। महानगरपालिकाले आह्वान गरेको बोलपत्रको सूचना बमोजिम शुक्रबार मध्याह्न 12 बजे प्रस्ताव पेश गर्ने अवधि छ। नयाँ ठेक्का प्रक्रियामा गएपछि फोहोर व्यवस्थापनमा सहजता हुने र ढुवानीमा विगतमा हुँदै आएको समस्या समेत नहुने महानगरको दाबी छ। महानगरपालिकालाई छवटा क्षेत्र क्लस्टरमा बाँडेर योग्यता पुगेका निजी कम्पनी तथा फर्महरूलाई प्रस्ताव पेश गर्न सूचना प्रकाशन गरिएको हो। यो सूचना विरुद्ध नेपवेस्ट प्रणालीले उच्च अदालत पाटनमा बोलपत्र प्रक्रिया अगाडि नबढाउन अन्तरिम आदेश माग गरेर रिट हालेको थियो, तर उच्च अदालतले भने नेपवेस्टको आदेश मागको विपक्षमा फैसला गरेको हो, जसले स्थानीय तहलाई आफ्ना अधिकारहरूको प्रयोग गर्न यस आदेशबाट थप सफलता मिलेको छ। फोहोर व्यवस्थापनमा सुरुको दिनदेखि लागेका मेयर बालेन शाहले 2079 वैशाखमा सूचना जारी गर्दै साउन 1 देखि स्रोतमै फोहोर वर्गीकरण गर्नुपर्ने उल्लेख गरेका थिए। तर उक्त निर्णय केन्द्र सरकारको हस्तक्षेप र पुरानो फोहोर व्यवस्थापनको जिम्मा पाएका कम्पनीहरूका कारण कार्यान्वयन हुन सकेको थिएन। महानगरले वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 र फोहोर मैला व्यवस्थापन ऐन 2068 को हवाला दिँदै स्रोतमै फोहोर पृथकीकरण गर्न आग्रह गरेको थियो। घर वा कार्यालयमै फोहोर नछुट्याए वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 र फोहोर मैला व्यवस्थापन ऐन 2068 अनुसार कसुर मानी प्रत्येकलाई 500 रुपैयाँ जरिवाना गर्ने जनाएको थियो। जुन विषय हाल कार्यान्वयन हुने प्रक्रियामा छ। अदालतले फोहोर व्यवस्थापनको जिम्मा महानगरकै भएको ठहर गरेसँगै मेयर बालेन शाहले आफूले निर्वाचन ताका नै गरेको बाचा पूरा हुने अवस्था आएको भन्दै सामाजिक सञ्जालमा लामो स्ट्याटस लेखेका छन्। उनले काठमाडौँको फोहोरको दिगो समाधान सम्भव रहेको उल्लेख गर्दै विगतमा सङ्घीय सरकार र छिमेकी नगरपालिकाका कारण सफल हुन नसकेको आरोप लगाएका छन्। काठमाडौँको फोहोरमा एकाधिकार लाद्ने र कहिल्यै दिगो समाधान नहुने बाटोमा लाग्दा पनि आफूहरूले त्यसलाई वैधानिक रूपमा नै तोड्न क्रियाशील रहेको र फोहोरमा राजनीति गर्ने र गराउने दिन सकिएको जनाएका छन्। उनले सबै किसिमको दाउपेच छोडेर राजनीतिक पूर्वाग्रह त्यागेर महानगरको काममा सहयोगी बन्न पनि आग्रह गरेका छन्। तर राजनीतिक दल र महानगरबीच पटक पटक फोहोर व्यवस्थापनमा विवाद चर्किरहँदा यसको समाधान खोज्न आआफ्ना योजना प्रस्तुत गरे पनि दीर्घकालीन समाधान भने निक्लिन सकेको छैन। महानगरको फोहोर व्यवस्थापनमा चासो राख्दै आएका र त्यसको जिम्मा लिन समेत तयार रहेको बताउँदै आएका एमाले नेता एवं पूर्व राज्यमन्त्री रामवीर मानन्धरले बालेनको नेतृत्वमा फोहोर व्यवस्थापनको समस्या समाधान हुनेमा आशंका व्यक्त गरेका छन्। फोहोर व्यवस्थापनमा मेयर बालेन नै जिम्मेवार बन्न नसकेको उनको आरोप छ।
मैले यदि टिकट पाएर मेयर उठ्न पाएँ भने म 6 महिनाभित्र चाहिँ फोहोर मैलाको चाहिँ व्यवस्थापनको एउटा मेसिन लिएर आउँछु भनेको थिएँ। आज मेसिन त ल्याएको छैन। मेसिन ल्याएर राख्नु कसैले रोक्ला र? तपाईँ बजेट हेर्नु न, आजसम्म आएको बजेटमा त मेसिन खरिद गर्ने कुनै ठाउँमा लेखेको छ? यो एउटा ठुलो प्रश्न चिन्ह चाहिँ मैले चाहिँ भनिदिएको छु।
काठमाडौँको फोहोर व्यवस्थापन दशकौंदेखि समस्याको रूपमा रहँदै आएको छ। यसको समाधानतर्फ भन्दा पनि राजनीतिक र विभिन्न समूहको स्वार्थका कारण गिजोलिँदै आएको देखिन्छ। अदालतको आदेशले महानगर तथा मेयर बालेन हौसिएका छन्, तर दीर्घकालीन समाधानका लागि महानगरले चाल्ने आगामी कदम कति प्रभावकारी रहन्छ त्यसलाई काठमाडौँवासीले नजिकबाट निहाल्ने नै छन्। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
अब पालो आर्थिक समाचारको। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नेपाल राष्ट्र बैंक फेरि मिसम्यानेजमेन्ट नहुने गरी काम गर्न बैंक व्यवस्थापनलाई निर्देशन दिनुभएको छ। आज काठमाडौँमा भएको नेपाल बैंक लिमिटेडको 88औं वार्षिकोत्सव समारोहमा बोल्दै गभर्नर अधिकारीले बैंकले बोर्ड र प्रमुख कार्यकारी अधिकृतलाई यस्तो निर्देशन दिनुभएको हो। उहाँले कार्यक्रममा कर्मचारी ट्रेड युनियनका प्रतिनिधिहरूले उठाएका विषयहरू गम्भीर रहेको भन्दै गभर्नर अधिकारीले निर्देशन दिनुभएको हो। उहाँले नेपाल बैंक राज्यको ठूलो लगानीको साथै विदेशी ऋण मार्फत रिकभर गरिएको स्मरण गर्दै आगामी दिनमा फेरि मिसम्यानेजमेन्ट भएको विषय सुन्न नपर्ने गरी काम गर्न आग्रह गर्नुभयो।
बाट सुरु भयो त्यहीँबाटै निप्ट्याउने प्रयास गरिनुपर्छ। हामी कहाँमा यो रोग अलिक बढ्दै गएको छ ब्याङ्किङ सिस्टमभित्र पनि, कि ब्याङ्कका ब्रान्चहरूले, ब्याङ्कका काउन्टरहरूले सेवाग्राहीको कुराहरू हैन, कस्टमरको कुराहरू, कस्टमरको प्रोटेक्सनसँग सम्बन्धित कुराहरूलाई त्यहाँ ख्याल नगरिँदाखेरि त्यो माथि माथि हुँदै आउने म्यानेजमेन्ट, हायर म्यानेजमेन्टमा र इभन म्यानेजमेन्टभन्दा बाहिर गएर रेगुलेटर कहाँ पुग्नुपर्ने स्थितिहरू आउँछ। त्यसले चाहिँ हामीलाई ग्राहक र ब्याङ्क बिच चाहिँ थप कम्प्लिकेसनहरू ल्याउँछ।
गभर्नर अधिकारीले राष्ट्र बैंकले ग्राहक व्यवस्थापनका लागि छुट्टै मेकानिजम बनाइरहेको समेत बताउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ अब पालो अन्तर्राष्ट्रिय समाचारको।
उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनले आत्मघाती आक्रमण गर्ने शक्तिशाली ड्रोनको उत्पादनलाई तीव्रता दिन आदेश दिएका छन्। रुससँग भएको उत्तर कोरियाको सैन्य सहयोग सम्बन्धी सन्धिलाई लिएर पश्चिमा देशको चिन्ता बढ्दै गएको अवस्थामा उनले यस्तो आदेश आएको विश्लेषण भइरहेको जनाएका छन्। एक रिपोर्ट।
उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनले युद्ध आक्रमण गर्ने ड्रोनको उत्पादन बढाउन आदेश जारी गरेका छन्। यसअघि उनले मानवरहित एरियल टेक्नोलोजी कम्प्लेक्स UATC द्वारा निर्मित जमिन र समुद्री लक्ष्यमा प्रहार गर्न सक्ने गरी डिजाइन गरिएका ड्रोनको परीक्षण हेरेको कोरियन सेन्ट्रल न्युज एजेन्सीले जनाएको छ। रुससँग भएको उत्तर कोरियाको सैन्य सहयोग सम्बन्धी सम्झौतालाई लिएर पश्चिमा देशको चिन्ता बढ्दै गएपछि उनको यो आदेश आएको विश्लेषण भइरहेको छ। अमेरिकी विदेश मन्त्रालयले 10,000 उत्तर कोरियाली सैनिकहरू रुसमा पठाएको दावी गरेको थियो। रुस पुगेका उत्तर कोरियाली सैनिकहरू कुरुक्षेत्रमा रुसी सेनाको लडाई अभियानमा संलग्न हुन थालेको समेत दावी गरिएको छ। जहाँ रुसी क्षेत्रमा युक्रेनबाट भएको 3 महिनाको सैन्य घुसपैठ रोकिएको थियो। उत्तर कोरियाली नेता उनले आत्मघाती आक्रमण ड्रोनको बृहत उत्पादनको आदेश दिएपछि रसियासँग गहिरो सैन्य सहयोगको बारेमा चिन्ता बढ्दै गएको छ। प्योङयाङले पहिलो पटक गत अगस्टमा आत्मघाती आक्रमण ड्रोन सार्वजनिक गरेको थियो। विज्ञहरूले उत्तर कोरियाको ड्रोन विकास गर्ने क्षमता वृद्धि हुनुको पछाडि रुससँग भएको सैन्य गठबन्धनलाई मुख्य कारक मानेका थिए। उत्तर कोरियाले यो प्रविधि रुसबाट लिएको हुन सक्ने आशंका छ। मानवरहित आत्मघाती ड्रोनलाई विस्फोटक हतियारसहित शत्रुको क्षेत्रमा खसाल्न डिजाइन गरिएको हो। यसले प्रभावकारी रूपमा निर्देशित मिसाइलको काम गर्ने जनाइएको छ। विज्ञहरूका अनुसार रुससँग बढ्दो सम्बन्धका कारण उत्तर कोरियाले अब यो प्रविधि प्रयोग गर्न चाहेको छ। बिहिबार गरिएको परीक्षणमा यी ड्रोनहरू पूर्व निर्धारित मार्गमा उडेको सही लक्ष्यमा पुगेका थिए। किमले सैन्य उद्देश्यका लागि ड्रोनहरू प्रयोग गर्ने प्रतिस्पर्धा विश्वभर तीव्र भइरहेको जनाएका छन्। उत्तर कोरियाले सियोल लगायतका प्रमुख क्षेत्रहरूमा घण्टौंसम्म उडान गर्दै दक्षिण कोरियाको सीमापारीसम्म ड्रोन पठाएको थियो। उत्तर कोरिया र रुसबीच हालै एक रणनैतिक सैन्य साझेदारीलाई अनुमोदन गर्ने सहमति भएको छ। दुई देशबीचको पारस्परिक रक्षा सम्झौता पनि त्यसमा समावेश गरिएको छ। ठूलो र सानो साइजका दुवै किसिमको ड्रोनको सफल परीक्षण भइरहेको र यसले उत्तर कोरियाको सैनिक गतिविधिको दायरालाई विश्वभर फैलाउने दावी किमले गरेका छन्। यी ड्रोनहरूलाई ट्र्याक गर्न पनि मुस्किल हुने र गोली हानेर खसाल्न समेत नसकिने दावी उनको छ। किमले अनुगमनको क्रममा ठूलो मात्रामा यी ड्रोनहरूको उत्पादन सुरु गर्न निर्देशन दिएका हुन्। यसअघि रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र किम बीचको सैन्य गठबन्धन गर्ने सम्झौता भएको थियो, जसले दुई मुलुकलाई युद्धमा तालमेल गरेर अघि बढ्ने बाटो खुलेको थियो। राष्ट्रपति पुटिनले उत्तर कोरियासँगको ऐतिहासिक रक्षा सन्धिमा हस्ताक्षर गरेसँगै दुवै मुलुकलाई अर्को देशमाथि आक्रमण भएको खण्डमा ढिलाइ नगरी सैन्य सहायता प्रदान गर्न बाध्य पार्नेछ। दुई देशबीच भएको सन्धिलाई लिएर विश्व तरंगित भएको छ। पुटिनले गत जुनमा यसलाई महत्वपूर्ण दस्तावेजको रूपमा प्रशंसा गरेका थिए। गुप्तचर रिपोर्टहरूलाई उद्धृत गर्दै दक्षिण कोरिया, युक्रेन र पश्चिमा देशहरूले उत्तर कोरियाले युक्रेन विरुद्ध लड्न रुसमा लगभग 10,000 सैनिक तैनात गरेको बताएका छन्। सर्वोच्च नेता उनको पछिल्लो आदेशले विश्वको सुरक्षाप्रति नै खतरा हुन सक्ने विश्लेषण भइरहेको छ। यता किम जोङले ड्रोन उत्पादनलाई तीव्रता दिन आदेश दिएसँगै छिमेकी दक्षिण कोरियाले भने चिन्ता व्यक्त गरेको छ। दक्षिण कोरियाका राष्ट्रपतिले त संवेदनशील रुसी सैन्य प्रविधि उत्तर कोरियामा स्थानान्तरण भएको भन्दै चेतावनीका लागि उस्काउने काम भएको जनाएका छन्। रुससँगको सहकार्यले उत्तर कोरियाको सैन्य हतियार र प्रविधि क्षमता थप बढ्दा विश्व शक्ति राष्ट्र सशंकित भएका छन्। अब पालो खेलकुद समाचारको। पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलको प्रत्यक्ष प्रसारण भारतीय च्यानल स्टार स्पोर्टबाट हुने भएको छ। आज नेपाल क्रिकेट संघ क्यानले भारतीय च्यानललाई प्रत्यक्ष प्रसारणको जिम्मेवारी दिएको जनाएको हो। प्रत्यक्ष प्रसारणका लागि क्यानले स्टार स्पोर्ट्सलाई जिम्मेवारी दिइसकेको क्यानका सचिव पारस खड्काले जानकारी दिनुभयो। एनपीएल लिग क्यानको आफ्नै आयोजनामा मङ्सिर 15 गतेदेखि पुस 6 गतेसम्म टियु क्रिकेट मैदानमा हुनेछ। प्रतियोगितामा Kathmandu Gorkhas, Chitwan Rhinos, Pokhara Everest, Lumbini Lions, Biratnagar Kings, Janakpur Bolts र सुदूरपश्चिम रोयल्स तथा कर्णाली याक्सले सहभागिता जनाउने भएका छन्। यसैबीच एनपिएलका 8 फ्रेन्चाइजले पहिलो पटक अन्डर-19 विश्वकपमा स्थान बनाएको नेपाली महिला टोलीलाई प्रोत्साहन स्वरूप नगद पुरस्कार दिने भएको छ। 8 टोलीले 10 लाख रुपैयाँ दिने घोषणा गरेका हुन्। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। सरकारी संयन्त्रको काम गराइमा प्रधानमन्त्री ओलीको असन्तुष्टि, चुस्त दुरुस्त र पारदर्शी हुन निर्देशन। संसदीय समितिमा मन्त्रीको कार्यशैलीप्रति काङ्ग्रेस महामन्त्री शर्मा रुष्ट।
नेपालको विद्युत आजदेखि बङ्गलादेश निर्यात गर्न सुरु, प्रति महिना 33 करोड आम्दानी हुने। दक्षिण एसियामै नेपालको विद्युत व्यापार कोसेढुङ्गा साबित भएको ऊर्जा मन्त्रीको भनाइ।
पहाडी भूभागमा दिन प्रतिदिन सडक दुर्घटनाको दर बढ्दो। दार्चुलाको शैले शिखरमा बिहान भएको जीप दुर्घटनामा 8 जनाको मृत्यु, नियामक निकाय मूकदर्शक।
हिरासतमा रहेका भिआइपीलाई अनुकूलको सुविधा। रासोपा सभापति लामिछानेलाई रूपन्देहीबाट पुनः पोखरा पुर्याइयो। पीडितको रकम फिर्ता हुने सुनिश्चितता अझै हुन सकेन।
र नेपाल प्रिमियर लिग एनपिएलको प्रत्यक्ष प्रसारण भारतीय टेलिभिजन स्टार स्पोर्ट्सले गर्ने। नेपाली क्रिकेटलाई विश्व जगतमा पुर्याउन सहयोग हुने क्यानको आशा। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।